कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व र 26औं कार्यसमिति चयनका लागि यही चैत 23 गते शनिबार देशभर मतदान हुँदैछ। लोकतान्त्रिक, प्रगतिशील र व्यावसायिक समूहको नाम दिएर कानुन व्यवसायीहरू प्रतिस्पर्धामा छन्। बारको नेतृत्व चयनका लागि देशभर 9,997 जना कानुन व्यवसायीले आफ्नो मत अधिकार प्रयोग गर्नेछन्। नेपाल बारको चुनावमा सत्ता र विपक्षी दल निकटका कानुन व्यवसायीको छुट्टा छुट्टै प्यानल मैदानमा हो। न्यायपालिकाको संरचनागत रूपान्तरणदेखि विकृति विसंगति अन्त्य गर्न अब आउने नेतृत्वको प्राथमिकता के केमा हुनुपर्छ, यिनै विषयमा कुराकानी गर्न नेपाल बार एसोसिएसनको आसन्न निर्वाचनमा विपक्षी गठबन्धनका तर्फबाट अध्यक्षका उम्मेद्वार वरिष्ठ अधिवक्ता रमणकुमार श्रेष्ठ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सन्चै।
सन्चै हुनुहुन्छ? यो पछिल्लो समय यहाँ प्रतिस्पर्धामा उत्रिसकेपछि जिल्ला जिल्ला पुग्नुभयो, जिल्ला जिल्लासम्म पुगेर आउँदाखेरि चाहिँ कानुन व्यवसायीहरू चाहिँ के चाहँदो रहेछन् अहिले?
अब हेर्नुहोस्, तपाईँले अलिक विपक्षी गठबन्धन भन्नुभयो, म नामैबाट सुरु गर्छु। यसपटक हामीले प्रतिबद्धता पत्र बाहिर ल्याउँदा हाम्रो समूह निर्माण गर्न भूमिका खेल्ने वरिष्ठ अधिवक्ताज्यूहरूको नाम हामीले उल्लेख गरेका छौँ। हेर्नुहोस्, श्याम खरेल वरिष्ठ अधिवक्ता, सुशील पन्त पूर्व महाधिवक्ता, शम्भु थापा नेपाल बारको पूर्व अध्यक्ष, कृष्णप्रसाद भण्डारी अहिले 100 वर्ष रनिङ, हेर्नुहोस् उहाँलाई चाहिँ वाङ्मय पुरुष भनेर चाहिँ बारले सम्मान गरिरहेको छ। सतीश कृष्ण खरेल, लवकुमार मैनाली, विष्णुप्रसाद भट्टराई, बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, स्वागत नेपाल। हेर्नुहोस् है, सबैसँग सल्लाह गर्दा उहाँहरूले के भन्नुभयो भने अहिलेसम्म बारमा जुन निर्वाचन लड्ने बेलामा नामैदेखि राजनीतिक गन्ध आउँथ्यो। हेर्नुहोस्, त्यसैले उहाँहरूले के भन्नुभयो, होइन पहिला वकिल कुनै राजनीतिक गन्ध नआउने नाम राख्नुपर्छ, त्यसको आधारमा चुनाव लड्ने र अहिले प्रतिबद्धता पत्रहरू पनि कुनै राजनीतिक गन्ध नआउने, व्यवसायसँग सम्बन्धित, न्यायालयसँग सम्बन्धित, संविधानसँग सम्बन्धित, कानुनसँग सम्बन्धित, कानुनी शिक्षासँग सम्बन्धित, हेर्नुहोस् होइन, बारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी प्रभावकारी बनाउने त्योसँग सम्बन्धित मात्रै कुरो उठाउनुपर्छ भनिसकेपछि मलाई लाग्छ मैले यो प्रतिबद्धता पत्र ल्याएको छु। हाम्रो समूहको नाम छ व्यवसायी कानुन व्यवसायी समूह र यसलाई प्रोफेसनल लयर्स ग्रुप।
यो नामाकरणको एउटा कुरा होला। हजुर,
अब यो किन यस्तो भयो हेर्नुहोस्, अहिले मैले अघि नाम भने दलमा नलागेका, फेरि दलमा लागेका मान्छे पनि छन्। हेर्नुहोस्, जस्तो यो पिपिएलए भन्ने जो संस्था छ त्यसमा 3 जना मान्छेले अध्यक्षको दाबी गर्नुभएको थियो, पिपिएलएले यसपालि निर्णय गर्न पाएन, त्यही भएर रमेश कोइराला जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँ पनि हाम्रो सल्लाहकार समूह हुनुहुन्छ। हेर्नु, अब डिएलए जो प्रजातान्त्रिक पार्टीसँग सम्बन्धित छ, नेपाली कङ्ग्रेससँग, डिएलएको स्थापना 47 सालमा भएको, त्यसको संस्थापक सदस्य कुलदीप शाही पनि हाम्रो समूहमा हुनुहुन्छ। हेर्नुहोस्, यसपटक छलफल के भयो भने वास्तवमा दलको प्रभाव दबाव बारमा पर्यो, जसको कारणले गर्दा न्याय सम्पादन गर्ने कुरोमा, न्यायाधीशको नियुक्तिमा, न्यायाधीशलाई गर्ने कारवाहीमा सबै कुरोमा असर गर्यो। त्यसैले त्यो असर नपर्नको लागि अब विचारको आधारमा चुनाव लड्ने कुरो तोड्नुपर्छ भन्ने भएपछि हाम्रो समूहको नामाकरण नै विचारको आधारमा चुनाव लड्ने कुरोलाई तोडेर यसपालि हामीले प्रोफेसनल लयर्स ग्रुप निर्माण गरेर मेरो नेतृत्वमा चाहिँ हामीले टिम बनाएर देशभरि हामी गयौँ। गइसकेपछि हेर्नुहोस्, पूर्वमा विपुलेन्द्र चक्रवर्ती बडो पपुलर कानुन व्यवसाय हुनेछ। अब जनकपुरमा गएपछि जुगल किशोर लाल है, बडो पुरानो मान्छे हुनुहुन्छ। हेर्नुहोस्, अब हामीले हरेक ठाउँमा गएपछि हामीले वरिष्ठज्यूहरूलाई भेट्यौँ, उहाँहरूले के भन्नुभयो भने यसपटक वास्तवमा तपाईँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, यसरी दलले हस्तक्षेप गर्नुहुन्छ, सरकारले हस्तक्षेप गर्नुहुन्छ, अनि बालुवाटारमा बसेर दुई दल मिलेर चाहिँ अनि बारको नेतृत्व चयन गर्ने अनि प्रस्ताव गर्ने, यसको विरुद्धमा हामी मतदान गर्छौँ। त्यो कञ्चनपुर जाँदा पनि त्यही भन्नुभयो। पुरा देशभरि तपाईँहरूले देख्न सक्नुहुनेछ। फेरि हामीले हरेक कार्यक्रम लाइभ गऱ्यौँ। हेर्नुहोस्, हामीले जे बोल्यौँ फरक गऱ्यौँ, प्रत्यक्ष प्रसारण हरेक ठाउँमा।
प्रत्यक्ष प्रसारण गर्नुभयो। तर नि यहाँहरूले नामाकरण जसरी राख्नुभयो त्यो एउटा सकारात्मक पक्ष जस्तो देखिन्छ पनि। यद्यपि हामीले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी निकट कानुन व्यवसायीको एउटा हुल नै यहाँहरूकोमा, जत्था नै यहाँहरूकोमा देखेका त छौँ नि, यसलाई फेरि नकार्न त मिल्दैन नि।
होइन, यस्तो छ हेर्नुहोस्, दलीय सिस्टममा विचारभन्दा बाहिरको मान्छे त हुँदैनन्, तर तपाईँले त्यो मात्रै होइन नि त, यसमा त राप्रपा पनि छ त, सल्लाहकार समूहमै छ होइन।
त्यसो भए कङ्ग्रेस एमाले यसमा किन अटाएनन् त?
यसमा के कङ्ग्रेस उम्मेदवारै छ हामीसँग, दिना श्रेष्ठ उपाध्यक्ष, रामलाल श्रेष्ठ, उहाँहरूले डिएलएको बेलामा 40,000 र 30,000 पैसा राखेर उहाँहरूले क्लेम गर्नुभएको थियो। हेर्नुहोस्, डिएलए नेपालले वक्तव्य जारी गरेको छ, के जारी होइन, असन्तुष्ट होइन।
हो, डिएलएका असन्तुष्टि पक्षहरू पनि यता लागेका छन् भन्न मिल्यो।
हेर्नुहोस्, तपाईँ त्यही क्लियर हुनुहोस्, हेर्नु यसपालि क्लियर हुनुपर्ने। हेर्नुहोस्, डिएलए नेपालले के भन्यो भने अहिले प्रतिस्पर्धा गर्ने विजय प्रसाद मिश्र उम्मेदवार हुनुहुन्छ, बृहत लोकतान्त्रिक के के नाम राख्नु भएको छ। हेर्नु, त्यो उम्मेदवारीको तय डिएलए नेपालको बैठकले गरे होइन। डिएलए नेपालको विधानको धारा 17 ले के भन्छ भने कि केन्द्रीय समितिले तय गर्छ कि त्यसले सेलेक्सन कमिटी गठन गर्छ, त्यसले तय गर्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यो सेलेक्सन समितिमा को को छन् फेरि त्यो पनि नाम भन्न जरुरी छ। हेर्नुहोस्, त्यो सबैले थाहा पाउनु जरुरी छ। नेपाल बारका पूर्व अध्यक्षहरू हरिहर दाहाल, शेरबहादुर केसी, प्रेमबहादुर खड्का, बालवाला अध्यक्ष गोपाल कृष्ण घिमिरे अनि डिएलए नेपालका चाहिँ पूर्व अध्यक्षहरू उपेन्द्र केशरी नेपाली, बाबुराम कुँवर, भरत खरेल अनि त्यसपछि अहिलेको बालवाला अध्यक्ष र सचिव हेर्नु सीताराम केसी र ज्ञानेन्द्र अधिकारी, नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष विनय कुमार सिंह, पोखराका चाहिँ जगन्नाथ ढकाल वरिष्ठ अधिवक्ता पार्षद हुनुहुन्छ अनि सुजन लोप्चन। हेर्नुहोस्, त्यो 13 जनाको कमिटीले निर्णय गर्नै पाएन र वक्तव्य के जारी गरेको छ? अधिकार क्षेत्र मिचेर, विधि र पद्धति मिचेर यसपालि उम्मेदवारी तय भयो, दुःख व्यक्त गर्छौँ भनेर भनेको छ। त्यसैले डिएलएले त निर्णय नै गरेको छैन, त्यस्तै पिपिएलएले पनि निर्णय गरेको छैन। हेर्नुहोस्, र त्यो तय भयो, कहाँबाट तय भयो?
हुन्छ,
दलले तय गर्यो। त्यस भएर त्यसो भएको कारणले देशभरि यसपालि व्यावसायिक कानुन व्यवसायहरू सबै हाम्रो पक्षमा हुनुको कारण के भन्दाखेरि त्यो दलले, दल भने त भस्मासुर हो, जे छो त्यो शाखा हुन्छ। हेर्नुहोस्,
यहाँहरूले व्यावसायिक कानुन व्यवसायीहरू आफ्नो पक्षमा हुनुहुन्छ भनिरहँदाखेरि तपाईँ जुन देशको विभिन्न ठाउँमा पुग्नुभयो नि, उपत्यका मात्र नभएर बाहिर जाँदाखेरि चाहिँ नवोदित कानुन व्यवसायी युवा वर्ग जो चाहिँ म कानुन व्यवसायमा लाग्छु भनेर आउनुभएको छ, उहाँहरूमा वितृष्णा पनि त देख्नुभयो होला नि, कस्तो पाउनुभयो?
हो त्यही भएर त हेर्नुहोस् अहिले के छ भने नवोदित कानुन व्यवसायहरू उहाँहरूलाई के छ भने यो सिनियर एडभोकेटहरू हाम्रो लागि के गरिरहेको छैन भन्ने छ। हेर्नुहोस्, अहिले सिनियरहरूलाई फेरि के प्रब्लम छ, यो जुनियर पत्तो होइन सम्मान गर्दैन भन्ने छ।
नवोदितले हामीलाई पत्याउँदैनन् भन्ने पनि छ।
त्यही भएर हामीले यसपालि हेर्नुहोस् त्यो नवोदित र सिनियरको बिचमा ब्रिजिङ the gap भन्छ नि, त्यसलाई नलेज सेयरिङ प्रोग्राम भन्ने, त्यो दुईवटा उद्देश्यले हेर्नुहोस् हामीले यसपालि के भनेको छौँ, नयाँ हेर्नुहोस्, अब पुरानो कुरो भन्न जरुरी छैन। महिलाहरू यौनमै सुत्केरी हुनुपर्ने हुन्छ, त्यो बेलामा उनीहरूले आर्जन गर्न सक्दैनन्, त्यसैले सुत्केरी महिला कोष खडा गर्ने। नवोदित कानुन व्यवसाय र व्यवसाय प्रवेश गर्दा अप्ठ्यारो हुन्छ, त्यसैले त्यो सहयोग गर्न नवोदित कानुन व्यवसाय कोष गर्ने, दलित महिला जनजाति त्यो सब कोष खडा, त्यो कोष फेरि बाहिरबाट ल्याउने। हेर्नुहोस्, जस्तो तपाईँको भन्नुहोस् न धार्मिक प्रवचन मैले धेरै ठाउँमा चाहिँ भन्ने गरेको छु। हेर्नुहोस्, 2 दिन 3 दिन 4 दिन प्रवचन भइसकेपछि एक दिन यस्तो कार्यक्रम राखेको हुन्छ, अब दान नगरिकन सहयोग नगरिकन स्वर्ग गइन्न भनेर एउटा अभियान त्यहाँ सुरु गरेपछि त त्यहाँ कम्पिटिसन हुन्छ मान्छेहरूको, हेर्नु सबैलाई त स्वर्ग जाने मन हुन्छ। हेर्नु, अनि चन्दा सङ्कलन गरेर 5,000 10,000 15,000 डबल डबल जान्छ। हेर्नु, त्यस्तै हामीले नलेज सेयरिङ प्रोग्राम गर्दाखेरि सिनियर एडभोकेटहरू हामीले चाहिँ प्रेरित गर्ने। हेर्नुहोस्, तपाईँहरूले जे कमाउनु भयो तपाईँहरूको अनुभव नयाँलाई ट्रान्सफर गर्ने, तपाईँहरूले
मैले एकैछिन यहाँलाई रोकेँ। यो कार्यक्रम मार्फत यसरी चाहिँ अलिकति चन्दा सङ्कलन जस्तो देखिने भन्दा पनि अहिले त यहाँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ र यो विषयमा तपाईँको ध्यान भयो होइन। योभन्दा अगाडि पनि त एउटा वरिष्ठ अधिवक्ताको हिसाबले अथवा पूर्व महान्यायाधिवक्ताको हिसाबले पनि त नवोदित कानुन व्यवसायी युवा वर्गको त्यो विषयहरू, त्यो एजेन्डाहरू यहाँहरूले हेर्नुपर्ने थिएन र?
हो ठिक प्रश्न गर्नुभयो। म आजभन्दा 30 वर्ष अगाडि नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य भए हुँ। त्यो सदस्य भए बेला हेर्नुहोस्, मसँग समकालीन सदस्यहरू सुशील पन्त, सतीश खरेल, विजयकान्त मैनाली लगायत हाम्रै कार्यकालमा हामीले बेलायतमा वकिल पठाएर ट्रेनिङ कसरी दिइन्छ भन्ने कुरो सिकेर आएर हामीले ट्रेनिङको सुरु गरेका हौँ। नम्बर 1, म 63 सालमा नेपाल बार एसोसिएसनको महासचिव हुँदा सामाजिक सुरक्षा कोषको सुरुवात गरेका हौँ। हेर्नुहोस्, मेरो कार्यकालपछि त्यो हराएर गयो। हेर्नुहोस्, र त्यसपछि म कन्टिन्यू, त्यसपछि म पदमा छैन। हेर्नुहोस्, मैले कन्टिन्यू त्यो कुरो उठाएको छु। हेर्नुहोस्, अरू कुरो पनि तपाईँले प्रश्न गरेपछि गरौँला। म जुन जुन बेलामा पदमा गएँ, म एटर्नी जनरल हुँदा हेर्नुहोस् त्यो बेलामा पनि मैले पदमा बसेर काम गरेका कुराहरू क्लियर छ। त्यसले जुन जुन बेलामा म पदमा गएको छु हेर्नुहोस्, मेरै कार्यकालमा म महासचिव भए बेलामा हेर्नुहोस् भ्रष्टाचारको विरुद्ध अभियान सुरु गर्दा मेरो अध्यक्ष त्यो बेलामा बारको अध्यक्ष विश्वकान्त मैनाललाई 6 महिना देशभरिको अदालतमा बहस पैरवी गर्न नपाउने गरेर लाइसेन्स निलम्बन गरियो। हेर्नुहोस्, त्यसैले के छ भन्दाखेरि जुन जुन बेलामा म पद गएको छु निरन्तर हेर्नुहोस्, म पदमा नहुँदा पनि मैले आवाज उठाउन छोडेको छैन। हेर्नुहोस्, चाहे त्यो व्यावसायिक हकितको कुरो गरौँ, चाहे त्यो न्यायालयभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचार। फेरि
तपाईँले आफ्नो भ्रष्टाचार अन्त्यको एउटा प्रयास सुनाइरहँदा मलाई अर्को एउटा जोड्न मन लागेको, केही समय अगाडि मात्र एउटा अध्ययन भएको थियो, युवा कानुन व्यवसायी सर्वेक्षण एउटा पुस्तक पनि सार्वजनिक भयो। युवा कानुन व्यवसायीहरूमा 91% सहभागीले भ्रष्टाचार भएको स्वीकार मात्र गरेनन् कि उनीहरूले लगभग आधा जसोले त आफू नै भ्रष्टाचारबाट अगाडि आएको अथवा आफूले पनि भ्रष्टाचार गरेको स्वीकारसम्म गरेका छन्। हेर्नु त कुन अवस्थामा छ अहिले कानुन व्यवसाय।
हो राइट। अब यसलाई हेर्नुहोस्, त्यही भएर त यसो हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश भएको बेलामा उहाँले के भन्नुभयो भने नि, मैले पशुपतिमा गएर प्रतिज्ञा गरेँ अबदेखि घुस खान्न। हेर्नु, त्यसको अर्थ के हुन्छ, अगाडि खाएको थिएँ त भन्ने हुन्छ। हेर्नु, समय, परिस्थिति, अवस्था, पद हेर्नुहोस्। त्यसैले हाम्रो अभियान के हो भने अहिले न्यायाधीशले घुसै खान नसक्ने अवस्था सिर्जना गर्ने। त्यो भयो भने कानुन व्यवसायले घुस खुवाए पनि त खाँदैनन् हेर्नु। त्यही भएर चाहिँ हामीले यसपटक के भनेको छौँ भने जुरिमेट्रिकल स्टडिज गर्ने फैसलाको जुन जुन विवादित हुन्छ हेर्नुहोस्, जुन फैसला विवादित छ त्यो फेरि जुरिमेट्रिक स्टडिज केन्द्रमा मात्रै हेर्नुहोस्, तलसम्म हेर्नुहोस्। शम्भु थापाको कार्यकालमा एउटा मुद्दाको अध्ययन भयो हेर्नुहोस्, लागु औषधको। त्यो मुद्दाको अध्ययनको प्रतिवेदन बाहिर निकालेपछि के भयो, राजीनामा दिनु परेको थियो हेर्नुहोस्। मेरो कार्यकालमा मैले त्यो जुरिमेट्रिक स्टडिज गर्ने फैसला अध्ययन गर्ने समिति बनाएँ, त्यसको संयोजक एकजना वरिष्ठ अधिवक्तालाई राखेको थियौँ, तर उहाँले राजीनामा दिनुभयो हेर्नुहोस्। त्यो राजीनामा दिएपछि दाइ तपाईँले किन राजीनामा दिनुभयो? उहाँले के भन्नुभयो भने मैले त सर्वोच्च अदालतमा गएर बहस गर्ने नमिल्ने भयो। बडो सबै न्यायाधीशहरूले के भने तपाईँ हाम्रो मुद्दाको चाहिँ हाम्रो फैसलाको पुनरावलोकन गर्ने, तपाईँलाई अधिकार क्षेत्र कहाँ छ? हेर्नु न्यायाधीशहरूलाई पनि थाहा छैन हेर्नुहोस्। फैसला भने पब्लिक प्रपर्टी हुन्छ, जसले पनि अध्ययन गर्न सक्छ हेर्नुहोस्। त्यसमा पनि बारले अध्ययन गर्न नसक्ने कुरै भएन हेर्नुहोस्। त्यो भए हुनाले हाम्रो यसपालि भ्रष्टाचार उन्मूलन गर्ने, भ्रष्टाचार मुक्त गर्ने, न्यायाधीशले घुस खान नसक्ने अवस्था सिर्जना गर्न जुरिमेट्रिक स्टडिज गर्ने। त्यो हेर्नुहोस्, त्यो बेलामा मैले त्यसपछि मैले बारका जति पनि अध्यक्षहरू आउनुभयो गर्नुहोस् है, लास्ट अहिले गोपाल कृष्ण घिमिरे अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि त्यो भने मैले, उहाँले चाहिँ अध्यक्ष र सहसचिव तोक्नुभयो, बिचमा मान्छे नै भर्नु भएन हेर्नुहोस्। त्यसपछि मैले भने कि जुन दिन म अध्यक्ष हुन्छु पहिलो निर्णय हेर्नुहोस्, हेर्नु होला मैले जितिसकेपछि फैसला अध्ययन गर्ने कमिटी बन्छ। त्यो कमिटी फेरि केन्द्रमा मात्रै होइन हेर्नुहोस्, त्यो हरेक अदालतमा बन्छ। हरेक अदालतमा बनिसकेपछि त्यो बारको इकाइले सालको दुईवटा तिमीले फैसलाको अध्ययन गरेर पठाऊ, पठाऊ भन्न साथ त्यहाँ त कार्य समितिले गरेन भने पनि गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ, किनभने नीतिको कुरो प्रमुख हुन्छ नि, त्यो नीति सबै ठाउँमा लैसकेपछि। त्यसैले मैले सोचेँ कि जुन दिन म चाहिँ बारको अध्यक्ष हुन्छु पहिलो निर्णय गर्छु भनेर भनेको छु, पहिलो कुरो। दोस्रो कुरो हेर्नुहोस्, हामीले विधान सम्मेलनको कुरो गरेका छौँ, बारको भूमिका प्रभावकारी बनाउनलाई हेर्नुहोस्। विधान सम्मेलनमा हामीले एउटा कुरो के गरेका छौँ भने मुलुक संहितामा गयो तर बार संहितामा गएको छैन। बार मात्रै होइन, राज्य पनि संहितामा गएको छन्, अर्ध संहिता छ हेर्नुहोस्। बारमा प्रदेश लेभलमा कुनै कमिटी नै छैन हेर्नुहोस्। विधान सम्मेलन गरिसकेपछि प्रदेश स्तरमा जुन अहिले उपाध्यक्षको व्यवस्था छ उसको अध्यक्षतामा त्यहाँ कमिटी बन्छ हेर्नुहोस्। त्यसले के गर्छ हेर्नुहोस्, त्यसले राज्यका संरचना, हामी अरू जान्दैनौँ, न्यायालयसँग सम्बन्धित राज्यका संरचनाहरू के के जरुरी छ हेर्नुहोस्। अहिले हाइकोर्टलाई पूर्ण अधिकार छैन हेर्नुहोस्, हाइकोर्टले गरेको निर्णय नजिर हुन्न हेर्नुहोस्, संविधान र कानुनको व्याख्या गर्ने अधिकार छैन, अभिलेख अदालतको अधिकार उसलाई छैन हेर्नुहोस्। हामी के भनिरहेछौँ, त्यो सम्मेलन गरिसकेपछि त्यो प्रदेश स्तरीय कमिटी बनिसकेपछि त्यसले के के संस्था संरचना खडा गर्नुपर्छ। पहिलो काम हाइकोर्टलाई अधिकार हुनु पऱ्यो। हाइकोर्टलाई अधिकार भएपछि के हुन्छ, उसले वरिष्ठ अधिवक्ताको उपाधि पनि उसले बाँड्ने अधिकार पाउँछ। त्यस्तै श्रम अदालतको कुरो, प्रशासनिक अदालत, विशेष अदालत, धेरै त्यस्ता संरचनाहरू प्रदेशमा गएका छन्। हेर्नु, गाउँ गाउँमा सिंहदरबार भनियो तर भ्रष्टाचार चाहिँ गाउँ गाउँमा पुग्यो, अधिकार पुगेको छैन हेर्नुहोस्। त्यो अधिकार पुर्याउने काम वास्तवमा बारले गर्न जरुरी थियो। अहिलेको नेतृत्वसम्म 10 वर्ष भयो हेर्नुहोस् सङ्घीय संविधान बनेको हेर्नुहोस्। त्यसैले हामीले दुईवटा कुरो हेर्नुहोस्, बारलाई पनि सक्षम हेर्नु, अहिले मफसल र काठमाडौँको बार भनेर भनिन्छ, सबै अधिकार केन्द्रीकृत छ भनेर भनिएको छ हेर्नुहोस्। त्यो केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकरण गर्नलाई सङ्घीयता आयो होइन र, अनि सङ्घीय स्वरूपमा चाहिँ सबै संरचना खडा हुनु पर्दैन, बार पनि सङ्घीय रूपमा खडा हुनु पर्दैन, हुनुपर्छ, त्यो भएको छैन। त्यसैले विधान सम्मेलन गर्छौँ। विधान सम्मेलनले प्रदेश स्तरीय कमिटी बन्छ, प्रदेश स्तरीय कमिटीले त्यहाँ राज्यको के के निकाय चाहिन्छ ती सबै निकायहरू स्थापना गर्न प्रयास गर्छ। त्यसले के गर्छ, वास्तवमा वकिलको क्षेत्र पनि विस्तार हुन्छ। त्यसैले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरो पनि त्योसँग सँगसँगै जान्छ।
फेरि यो भ्रष्टाचार नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ राजनीतिक दलकोबाट नै कपी गरे जस्तै सुनिने क्या सुन्दा पनि होइन, अनि कहिले पनि अन्त्य नहुने।
त्यसैले
अब हामीले बारको इतिहासलाई फर्केर हेर्ने हो भने 2013 सालको पुस 7 गते स्थापना भयो। यो करिब करिब 70 वर्षको उमेरमा नसुध्रिएको बार अब आउने नेतृत्वले के के गर्यो भने चाहिँ सुध्रिन्छ भनेर अपेक्षा गर्ने त?
हो एकदम रूपाजी तपाईँले राइट क्वेसन गर्नुभयो। त्यसैले भिजन चाहियो नि, पहिला त कार्यक्रम चाहियो नि, दृष्टिकोण चाहियो नि। त्यही भएर त मैले भने फैसला अध्ययन गर्ने समिति बनायो भने सालमा धेरै गर्नु पर्दैन। दुईवटा फेरि त्यसले के गर्छ हेर्नुहोस्, त्यसले अध्ययन विशेष गरेर पाँचवटा कुरोको अध्ययन गर्छ। पहिलो कुरो त्यो न्यायाधीश कुन स्रोतबाट आएको अथवा कुन वर्ग, विचार होइन, लिङ्ग, जात, धर्म, क्षेत्रबाट आएको, ऊ त्यो क्षेत्रप्रति त्यो विचारप्रति लोयल भएर उसले फैसला गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। हेर्नुहोस्, पहिलो अध्ययन के गर्छ, त्यो न्यायाधीश को हो, कहाँबाट आएको होइन, उसले म गरेको गरेन, नम्बर 1।
उसले न्यायिक मनले फैसला गर्यो कि गरेन?
नम्बर 2 संविधान विपरीत छ कि छैन, नम्बर 3 कानुन विपरीत छ कि छैन, नम्बर 4 नजिर विपरीत छ कि छैन, नम्बर 5 तथ्य विपरीत छ कि छैन। यो पाँचवटा मेजर हो हेर्नुहोस्। त्यो बाहेक अरू पनि अध्ययन गर्छ। त्यसले फेरि अर्को के पनि अध्ययन गर्छ, न्यायाधीशले घुस खाएको कुरो मात्रै अध्ययन गर्दैन, घुस खुवाउने वकिलको पनि अध्ययन गर्छ हेर्नुहोस्। अब त्यो जब अध्ययन गरेर तपाईँले प्रतिवेदन सार्वजनिक गर्न थालेपछि के हुन्छ, कसैको हिम्मत हुन्छ? त्यसैले त्यो भिजन हामीसँग छ हेर्नु। तपाईँले भन्नुभयो नि अहिलेसम्म बारले गरेन, शम्भु थापाको नेतृत्वमा एउटा मुद्दाको अध्ययन भएको थियो, त्यसै शम्भु थापा भएको होइन नि, उहाँले चाहिँ सामाजिक अभियन्ताको भूमिका खेल्ने कुरोमा आन्दोलनको बेलामा खेला भूमिका, निषेधाज्ञा तोड्ने कुरो, पापडको नेतृत्व गर्ने कुरो सबै गर्नुभएको थियो हेर्नुहोस्।
त्यसैले हेर्नुहोस्, मैले चाहिँ 63 सालमा म महासचिव भइसकेपछि त्यो फैसला अध्ययन गर्ने जुरिमेट्रिक स्टडी गर्ने कमिटी बनाउने प्रयास गरेँ, त्यसको संयोजक हुने मान्छे पाइनँ। र अहिले म बारको अध्यक्ष हुँदा मैले तपाईँकै टेलिभिजनबाट सम्पूर्ण कानुन व्यवसाय साथीहरूलाई अनुरोध गर्छु, पहिलो निर्णय हुन्छ फैसला अध्ययन गर्ने समिति।
तर एउटा समाजमा नि एकदमै प्रतिष्ठित या भनौँ एकदमै मर्यादित पेसा मानिएको कानुन व्यवसाय होइन, अधिवक्ताको भनौँ न, यही नै पछिल्लो समयमा के भनिन्छ भने कालो र सेतो लगाउनेलाई विश्वास गर्नु हुँदैन भन्ने किसिमको एउटा भनाइ नै व्यक्ति नै अगाडि आउन थालेको छ।
त्यसले
यो बिचमा कानुन व्यवसायहरूको पेसागत मर्यादालाई चाहिँ अभिवृद्धि गर्नलाई, दक्ष बनाउनलाई, सक्षम बनाउनलाई चाहिँ के हुनुपर्छ त?
राइट रूपाजी हेर्नुहोस्, म आजभन्दा 3 महिना अगाडि लन्डन गएको थिएँ, हेर्नुहोस् सेक्सपियरको गाउँमा हेर्नुहोस्, त्यहाँ लेखाएको थियो सबै वकिललाई मार्नुपर्छ भनेर। हेर्नुहोस्, हिजोको स्थिति त्यो थियो। नेपालमा पनि वकालतको सुरु हुँदा बोका हेर्नुहोस् फटा भनेर चिनिन्थ्यो हेर्नुहोस्, त्यो छ, त्यसको कारण छ हेर्नुहोस्। त्यही भएर
यहाँ त यतिसम्म पनि हेरिँदैन कि अदालतमा आफूले फैसला गरिसकेर बाहिर निस्किँदै गर्दा गेटमा आएर त्यो अधिवक्ताले आफूले बोलेका कुराहरू त्यहाँ सार्वजनिक गर्नुहुन्छ, जुन अदालतको दायरामा आएको विषयलाई बाहिर ल्याउनु हुन्न भनेर पढेरै पुगेकाहरू हुन्छन्,
त्यो मिल्दैन हेर्नुहोस्। अब ठिक छ, एकदम हो हो ठिक हो। ए सुन्नुहोस् न, एउटा कुरो यस्तो छ कि रूपाजी, यो विकृति, विसङ्गति, अनियमितता, अराजकता एक ठाउँमा मात्रै हुन्न नि, सबै ठाउँमा छ हो। यो सिकाएको कसले? दलकै नेताहरूले हेर्नुहोस्। त्यसैले अहिले हामीले वास्तवमा चाहिँ आफू संलग्न भएको मुद्दाको बारेमा यदि पब्लिक टाइपको छ त्यो बोल्न मिल्छ हेर्नु, किन पब्लिक भने त जनतालाई पनि त्यसलाई अवेर गराउनु पर्ने हुन्छ, जनतालाई पनि सूचित गराउनु पर्ने हुन्छ।
अवेर गराउनुहुन्छ।
तर इन्डिभिजुअल मुद्दाको बारेमा त बोल्नै हुन्न हेर्नुहोस्, त्यो बोल्ने हो भने आचार संहिताको विपरीत हुन्छ हेर्नु। अहिले सबैलाई स्टन्ट गर्न पर्ने छ नि। अहिले पुलिसले भन्नुहोस् न के गर्छ, म एकछिनमा है, हो त्यही
त्यो स्टन्टका बिचमा पीडितको नाम पनि सार्वजनिक हुन्छ, फोटो समेत सार्वजनिक हुन्छ।
त मैले भन्दैछु, पुलिसले पनि त्यही गर्छ हेर्नुहोस्। मान्छेलाई पक्रो हेर्नुहोस्, संविधानले के भनेको छ भने कुनै पनि मान्छेलाई अभियोग लाग्न साथ त्यसलाई कसुरदार मानिन्न हेर्नुहोस्, जबसम्म अदालतले फैसला गर्दैन। त्यहाँ एकदम फोटो टाँसेर चाहिँ बिल्ला भेराएर फोटो सार्वजनिक गरेर आउँछ। म एटर्नी जनरल भए बेला मैले रोक्ने प्रयास गरेको थिएँ, रोकेँ। तर आज के छ, त्यहाँ स्ट्यान्ड गर्ने हेर्नुहोस्, त्यो प्रमोसनको आधार बनाउने हेर्नुहोस्, अर्काको अधिकारलाई हनन गरेर प्रमोसनको आधार बनाउने, त्यही कुरो वकिलहरूमा रोग छ हेर्नुहोस्।
या त डिजिटल वर्ल्डमा राइट टु प्राइभेसीलाई चाहिँ वास्ता गरिँदैन
त्यसैले हो एकदम होइन, त्यस्तो होइन हेर्नु, राइट टु प्राइभेसीलाई जहाँसुकै गरिन्छ, लिमिटेसन हुन्छ, हरेक चिजका लिमिटेसन हुन्छ। लिमिटेसन नभएको चिज केही छ होइन नि, लिमिटेसन छ हेर्नुहोस्। त्यसैले त्यो कुरोलाई पनि अब हामीले प्रशिक्षित गर्नुपर्ने जरुरी छ हेर्नुहोस्। त्यसको लागि हामीले पुरानो र नयाँ साथीहरूको बिचमा एउटा नलेज सेयरिङको प्रोग्रामहरू राख्ने, के हो वकालत, कसरी गरिन्छ होइन, अनुभव के छ है। हामीले अहिले चाहिँ हाम्रो निर्वाचनको क्रममा धेरै ठाउँमा सिनियरहरू बोल्नु भएको छ, उहाँहरूले त्यो कुरो राख्नु भएको छ हेर्नुहोस्। त्यसैले धेरैलाई चाहिँ अनुसूचित गर्नुपर्ने जरुरी छ। त्यो अनुसूचित गर्ने कार्यक्रमहरू हामीले चाहिँ आर्थिक रूपले चाहिँ कसरी सहयोग गर्ने, एउटा त के छ भन्दाखेरि सिनियरहरूले जुनियरको लागि केही गर्यो भन्ने कल्चरको पनि डेभलप गर्नुपर्ने जरुरी छ
हो। तर यहाँ सिनियरको पछाडि सिनियरको ब्याग समातेर वर्षौंसम्म महिनौसम्म पछि पछि लागेका युवा कानुन व्यवसायीहरू विरक्त भएर अन्त्यमा बिना एक रुपियाँ पनि नलिकन छोड्नेहरू पनि छन्। त्यो पेसाबाट पनि उनीहरू विमुख भएका छन्।
हो, राइट, ठिक। त्यसैले हामीले अहिले के भनेको छौँ भने कुनै पनि ल फर्ममा गइसकेपछि न्यूनतम पारिश्रमिक सबैलाई दिनुपर्छ, त्यो कुरो हामी गर्छौँ, यहाँ भनेका छौँ हामीले, हाम्रो प्रतिपत्र पत्रमा हेर्नु होला हुन्छ। त्यो भए हुनाले एउटा कल्चरको डेभलप गर्नु जरुरी छ। अब त्यो कानुन बनाएर त हुँदैन, कल्चर हो हेर्नुहोस्। यो सहयोग गर्ने कल्चर हामीले डेभलप गऱ्यौँ भने वास्तवमा त्यसले एउटा यो दिन्छ।
अब यो भनिदिनुहोस्, बार र बेन्च बीच सदैव टकराउ जस्तै देखिन्छ होइन? बार र बेन्चको समय सुमधुर सम्बन्ध सुमधुर बनाउन, बार र जनताबीच सम्बन्ध सुमधुर बनाउनलाई चाहिँ के गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, बार र बेन्चको बिचमा सम्बन्ध सुमधुरमा चाकरी गरे भरमा हुन्न हेर्नुहोस्। अदालत जहाँ छ, जस्तो छ, जसरी काम गरेको छ त्यो बारेमा बोल्न जरुरी छ हेर्नुहोस्। र बारले जहिले पनि प्रतिपक्षीको भूमिका खेल्छ, न्यायालयको चाहिँ विपक्षी दल हुँदैन हेर्नुहोस्। न्यायालयभित्र भएको विसङ्गति विकृतिको विरुद्ध बोल्ने अरू निकाय हुँदैन, उनीहरूलाई थाहा हुँदैन हेर्नुहोस्। फेरि हाम्रोमा के छ भन्दाखेरि जसरी दलका नेताहरू छ नि, न्यायाधीशहरूले आफूलाई त्यस्तै ठान्ने गरेको छ, हाम्रो आलोचना हुन्न होइन हेर्नुहोस्। मैले अघि भने जुरिमेट्रिक स्ट्राटेजी, फैसला भनेको पब्लिक प्रपर्टी हो हेर्नुहोस्, त्यो जसले पनि अध्ययन गर्न सक्छ हेर्नु, त्यसमा पनि बारले अध्ययन गर्न नसक्ने कुरै भएन। संविधान विपरीत काम भएको छ, कानुन विपरीत काम भएको छ, जसले संविधानभन्दा माथि त कोही छैन हेर्नुहोस्, न्यायाधीश पनि छैन हेर्नुहोस्। तर यहाँ के छ, न्यायाधीशहरूलाई भ्रम छ हेर्नुहोस्, हामीले जे फैसला गरे पनि हुन्छ भनेको छ। त्यसैले सक्षम मान्छेको नेतृत्व बारमा जरुरी छ, जसले न्यायाधीशको बारेमा बोल्न सक्छ
त्यसो भए यहाँ त अहिले अध्यक्षलाई नै जुन न्यायाधीशहरूको नियुक्तिलाई लिएर प्रश्न गर्दाखेरि चाहिँ अदालतको अवहेलना गर्यो भनेर मुद्दा खेपिरहेको अवस्था छ नि। तपाईँ नेतृत्वमा पुग्नुभयो भने पुगेपछि यो नेपाल बार एसोसिएसनको मुद्दा हुन्छ कि निवर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेको निजी हुन्छ?
होइन हेर्नुहोस्। यसमा तपाईँलाई म हिस्ट्री, म महासचिव भएको बेलामा मेरो अध्यक्ष विश्वकान्त मैनाली हुनुहुन्थ्यो, उहाँले पनि के बोल्नु भएको थियो भने सर्वोच्च अदालतको न्यायाधीशले घुस खायो भने, भ्रष्टाचार गर्यो भने कारवाही गर्ने कानुन छैन, महाभियोग मात्रै छ, महाभियोगले हुँदैन, अब कारवाही गर्ने कानुन बन्नुपर्छ, यदि त्यो कानुन बनेन भने त न्यायाधीशको जागिर भ्रष्टाचारको लाइसेन्स जस्तो भयो भनेर बोल्नुभयो। त्यो बेलामा चाहिँ पत्रिकाले भोलिपल्ट छाप्ने बेलामा अरू कुरो छापेन हेर्नु, न्यायाधीशको जागिर भ्रष्टाचारको लाइसेन्स भन्ने छापेपछि उहाँलाई 6 महिना निलम्बन गरियो हेर्नुहोस्। त्यो बडो त्यसको हिस्ट्री छोडेछ, किन तपाईँको अहिलेको यो उमा समयमा त्यो भन्न सकिन्न। त्यो बेलामा म महासचिव थिएँ, हामीले देशभरि कोर्ट बाइकट गऱ्यौँ हेर्नुहोस्, 7 दिनमा त्यो फिर्ता भएको थियो हेर्नुहोस्। हेर्नु, बार सक्षम भयो, प्रभावकारी भयो भने के हुन्छ हेर्नुहोस्, हामीले बोलेपछि के के हुन्थ्यो त्यस्तो थियो हेर्नुहोस्। अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस्, अहिले बारको अध्यक्ष हेर्नुहोस्, बारको अध्यक्षले फेरि बोले पनि के, संविधान विपरीत न्याय परिषद नियमावली बन्यो, त्यही न्याय परिषद नियमावली अन्तर्गत न्यायाधीशहरूको नियुक्ति भयो।
अब चाहिँ के हुन्छ?
त्यसैले यो गलत छ भन्ने बोल्ने क्रममा शब्द तलमाथि भएको हुनसक्छ, तर स्पिरिट विचार त्यो ठिक बोल्नु भएको थियो उहाँले। हेर्नु, त्यो बारको अध्यक्षलाई भएको हो, तर बारको त्यो बारले के गर्नु पर्थ्यो भने वास्तवमा केही गर्न जरुरी थियो इमिडिएट, जब मुद्दा लागिसकेपछि हेर्नु, यदि म बारको महासचिव भए भए अर्कै स्थिति हुन्थ्यो, जसरी विश्वकान्त मैनालीको कारवाही 7 दिनमा फर्काएको थियो। त्यसैले त्यो हाम्रो बारको संस्थाको अध्यक्षलाई लगाएको मुद्दा छ नि, त्यो त ममाथि लगाइएको मुद्दा हो। त्यो मुद्दा संस्थाको अध्यक्षलाई मुद्दा लगाउने भनेको कुरो त्यो एकजना वकिलको कुरो होइन, 9997 भोटर छन्, त्यो मान्छेलाई लगाए मुद्दा हो हेर्नु।
संस्थागत हुन्छ।
त्यसैले हामी अध्यक्षमा नियुक्ति भइसकेपछि त्यो मुद्दालाई कसरी सेटल गर्ने भन्ने कुरो हामीले सोचेका पनि छौँ। त्यो संस्थामाथिको कुरो, त्यसको लागि के गर्नुपर्छ हामी सबै गर्न तयार छौँ।
तपाईँ नेतृत्वमा पुग्नुभयो भने चाहिँ न्याय परिषद नियमावलीलाई लिएर तपाईँको धारणा के छ, यसमा अडान के छ?
यसमा हेर्नु, न्याय परिषद नियमावली मात्र होइन, हामीले के भनेको छौँ भने यसपालि जसरी बारको संरचना सङ्घीय बनाउन विधान सम्मेलन भनेको छौँ, अहिले 10 वर्ष भयो संविधान संशोधन गर्ने कुरो उठेको छ। दलहरूले त आफ्नो उद्देश्य गलत उद्देश्यका साथ संविधान संशोधनको कुरो उठाएको छ। हामी चाहिँ न्यायपालिकासँग सम्बन्धित हेर्नुहोस्, जस्तो अहिले न्यायपालिकाको पुनर्रचना गर्नुपर्छ भन्ने बारले अभियानै सुरु गरेर अधिवेशनले तयार गरेको छ। के केमा हुनुपर्छ हेर्नुहोस्, जस्तो संवैधानिक इजलास हेर्नुहोस्, काम छैन त्यसको हेर्नुहोस्, एक महिनाको एकचोटि अघि त्यो संवैधानिक इजलासको कन्स्ट्रक्सनै चेन्ज गर्नुपर्ने जरुरी छ हेर्नुहोस्, त्यो गलत कुरो भएको छ हेर्नुहोस्। त्यस्तै सार्वजनिक के अरे संसदीय सुनवाई हेर्नुहोस्, न्यायाधीशहरूको हुर्मत काट्ने काम भएको छ, त्यहाँ कुनै गतिलो काम भएको छैन हेर्नुहोस्। त्यस्तै होइन, उद्देश्य सही थियो, मान्छे गलत भयो हेर्नु, जसको कारणले गर्दा त्यसैले चाहिँ संविधानको संशोधनको प्रश्न हामीले अगाडि सारेका छौँ।
तर यसको उद्देश्य त सही थियो फेरि।
त्यहाँ न्याय परिषदको कुरो पनि हेर्नुहोस्, न्याय परिषदले गरेको नियुक्ति जहिले पनि विवादित भएको छ हेर्नुहोस्। किन भएको छ? दलको हस्तक्षेप, दलको प्रभाव यति बढ्यो जसको विरुद्धमा बारले आवाज उठाउन सकेन हेर्नुहोस्। त्यस्तै गरेर यो नियमावली जो आयो हेर्नुहोस्, त्यो नियमावलीको बारेमा तपाईँले भन्नुपर्दा बारले चाहिँ त्यहाँ बारले पनि प्रभावकारी भूमिका खेल्न सकेन। त्यो नियमावली आउन साथ कि आन्दोलन गर्नु पर्थ्यो कि मुद्दा हाल्नु पर्थ्यो, दुइटै कुरो गरेन। एक वर्षपछि फेरि आन्दोलन गरे जस्तो गरे हेर्नुहोस्, यो दलको हस्तक्षेप हो हेर्नुहोस्। त्यो दलका मान्छेहरू छन्, बारमा पनि दलको प्रभाव त पर्छ भन्ने छ हेर्नुहोस्, जसको कारणले गर्दा उसले समयमै काम गर्न सकेन, कार्यक्रम ल्याउन सकेन, जसको कारणले गर्दा अहिले पनि त्यो बहाल छैन। संविधान विपरीत भएको नियमावली बहाल रहन हुन्छ, एक दिन पनि रहन हुन्न हेर्नुहोस्। त्यसैले चाहिँ के छ भन्दाखेरि हामीले के सोचेको छौँ भने संवैधानिक सम्मेलन गर्छौँ, त्यो संवैधानिक सम्मेलनले के के संशोधन गर्नुपर्छ, अघि मैले भने नि प्रदेश स्तरमा पनि के के संरचना खडा हुनुपर्छ हेर्नुहोस्। जस्तो न्याय परिषद प्रदेश स्तरमा खडा गर्नलाई संविधानमा संशोधन नगरिकन हुन्न हेर्नुहोस् होइन।
यो त भयो संरचनागत पुनर्संरचना गरिने विषय भयो।
अनि अभिलेख अदालत होइन, हाइकोर्टलाई चाहिँ अभिलेख अदालतको रूपमा कन्भर्ट गर्न संविधान संशोधन नगरिकन हुन्न हेर्नुहोस्। हामीले त्यही भएर चाहिँ होल जुडिसियरीको हेर्नुहोस्, होल जुडिसियरीलाई अब पुरानो किसिमले चल्न खोजेर कोही चल्नै सक्दैन हेर्नुहोस्, बार पनि चल्न सक्दैन। नयाँ भिजन हेर्नुहोस्, एआईको
तपाईँहरूको यो नयाँ भिजन नयाँ मिसन ल्याउने तर्खर गरिरहँदाखेरि अध्ययनका लागि पनि धेरै समय खेर फाल्नुहुन्छ होला होइन? त्यसपछिको त्यो काम गराइ पनि त एकदमै छिटो छरितो रूपमा साँच्चै प्रभावकारी हुन्छ भनेर चाहिँ कुन आधारमा भन्नुहुन्छ?
होइन, यहाँ हामीले अध्ययन गरेर हामीले यो प्रतिबद्ध पत्रमा जम्मै लेखिसकेका छौँ, हामीले रिसर्च गरिसकेका छौँ।
यहाँ त यतिसम्म हुन्छ कि कुनै एउटा निर्दोष कानुन व्यवसायीमाथि हुलदङ्गा हुन्छ, हातपात हुन्छ होइन, अथवा उसलाई पक्राउने गरिन्छ भने पनि बार चुपचाप बस्छ।
कोही छैन। त्यही भएर हेर्नुहोस्, बार प्रभावकारी नभएपछि यस्तै हुन्छ। अहिले तपाईँलाई भनौँ न, फेरि बार दलीय प्रभावमा पनि हेर्नु, अहिले तपाईँ स्वागत नेपाल अस्ति कार्यक्रम भयो, उहाँलाई ल फर्मबाट पक्राउ गरियो होला, उहाँले चाहिँ उहाँको राजनीतिक विचार एउटा होला, तर उहाँ त वकिल हो नि, वकिललाई ल फर्मबाट पक्रेको कुरोको विरोध गर्नुपर्छ कि पर्दैन? विरोधसम्म गर्न सकेन। त्यही ठाउँमा राजकुमार सुवालको चाहिँ ल फर्म जलिया छ हेर्नुहोस्। दिनेश त्रिपाठीलाई चाहिँ के भएको थियो भन्दाखेरि पहिला चाहिँ होइन आक्रमण भएको थियो। यस्तो घटनाहरू घट्छ हेर्नुहोस्। त्यही भएर चाहिँ अहिले नेपाल बार काउन्सिल एक्ट राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा गएको छ। त्यहाँ वकिललाई यदि बहसको क्रममा कुनै प्रहार भयो, हस्तक्षेप भयो अथवा केही भयो भने त्यहाँ अवहेलनाको मुद्दा लाग्ने व्यवस्था गरेर अहिले ऐनै मस्यौदा भएको छ, त्यो पास हुन बाँकी छ। हामीले त्यस्ता कुराहरूलाई हेर्नुहोस्, वकिलको व्यावसायिक सुरक्षा, फेरि यसको अर्थ यो होइन रूपाजी, वकिलले गरे गलत कुरोको हामी समर्थन गर्दैनौँ। हेर्नुहोस्, जुन त्यहाँ वकिलको बदमासीहरू पनि त छ नि त, फेरि समाजमा वकिलको इम्प्रेसन के छ?
पक्कै पनि। फेरि आफ्नो पक्षका वकिलहरूले गलत गरेछ भने नि राम्रो देख्ने, अर्को पक्षको वकिलले राम्रो गरेछ भने गलत देख्ने प्रवृत्ति पनि छ।
हो एकदम त्यो प्रवृत्तिलाई निरुत्साहित गर्न एकदम अब्जेक्टिभ बन्नु पर्यो होइन, सब्जेक्टिभ बन्नु भएन। त्यो भए हुनाले वास्तवमा हामीले के भनेको छौँ, जो जुरिमेट्रिक स्टडिजको जुन कुरो गरेको छौँ नि, कन्सेप्टै त्यसको लागि ल्यायो। हेर्नु, क्या न्यायाधीशको मात्रै अध्ययन गर्ने होइन, वकिलको पनि अध्ययन गर्ने हो। त्यसैले चाहिँ व्यावसायिक शुद्धिकरणको पनि जरुरी छ। वकिलहरूले पनि जो बदमासी गरिरहेको छ तिनीहरूलाई पनि कारवाही गर्नुपर्ने जरुरी छ। बार काउन्सिल कारवाही गर्ने निकाय हो, त्यो पनि निष्क्रिय छ। बारको नेतृत्व प्रभावकारी नभएको कारणले त्यसले पनि राम्ररी काम गर्न सकेका छैन।
अब यो बताइदिनुहोस्, न्यायाधीशहरूको नियुक्तिदेखि लिएर मूल्याङ्कन, उत्तरदायित्वलाई पारदर्शी बनाउने लगायतको विषयमा चाहिँ यहाँले कस्तो भूमिका खेल्नुहुनेछ?
हो सुन एउटा रूपाजी, पहिलो कुरो त हाम्रो प्रतिनिधि त्यहाँ छ। हेर्नुहोस्, हामीले जसलाई पठाएको छौँ ऊ त काउन्टेबल को प्रति हुनुपर्छ? बारप्रति। बारको दृष्टिकोण बोल्ने होला नि, नभए उहाँलाई किन राख्ने? जसरी कानुन मन्त्री छ, उहाँले कसको बोल्नुहुन्छ? प्रधानमन्त्रीको बोल्नुहुन्छ। न्याय परिषदको सदस्य चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्ने मान्छे छ, हेर्नु, दुईजना न्यायाधीश हुन्छ होइन। त्यसैले चाहिँ के हो भने नि, बारको प्रति हेर्नु, हामीले रिकल गर्ने व्यवस्था हुनुपर्छ। अब हामी विधान सम्मेलन गर्दाखेरि होला त्यो कानुनमा उल्लेख नभए पनि नैतिक प्रश्न त उठ्छ नि। यदि बारको अहिले भन्नुहोस् न, न्यायाधीशहरूको नियुक्ति गर्दा समावेशी नहुने, सबै ठाउँमा महिला 33% हुनुपर्छ भनेर संविधानमा लेखेको छ नि। न्यायाधीशको नियुक्ति गर्दा त्यो भएको छ कि छैन? अनि अरू समावेशी, समानुपातिक समावेशीको जुन कुरो गरेको छ नि, भएको छ कि छैन? कि संविधान संशोधन गर्नु पर्यो?
यहाँ त समावेशीको कुरा गरेर महिला अधिवक्ताकै कुरा गर्ने हो भने पनि उहाँहरू सक्षम हुनुहुन्न भन्ने किसिमको एउटा ट्याग लगाइदिन्छ होइन?
होइन होइन
तपाईँलाई लाग्छ महिला अधिवक्ताहरू सक्षम हुनुहुन्छ?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भन्छु, हेर्नुहोस्, 64 सालमा म महासचिव थिएँ, हेर्नुहोस्, कानुन मन्त्री देव गुरुङ हुनुहुन्थ्यो। त्यो बेलामा हामीले महिलालाई सर्वोच्चमा ल्याउने सुशीला कार्कीलाई हामीले नै ल्यायौँ। हेर्नुहोस्, हामीले भन्यौँ यो समावेशी हुनुपर्छ, हेर्नुहोस्, 4जना ल्याउँदा एकजना महिला ल्यायो, हेर्नुहोस्, होइन। त्यसैले एउटा कुरो के छ भने असक्षम छ भन्ने कुरो होइन। असक्षम छ भने त बारको काम के त? बार काउन्सिलको होइन, बार र बार काउन्सिलको काम सक्षम बनाउनु पर्यो, न्यायाधीशको ट्रेनिङ खोल्नु पर्यो।
विश्वास गर्नु पर्यो, अवसर दिनु पर्यो।
न्यायाधीश बन्नलाई अहिले जुडिसियल काउन्सिल भन्ने छ, हेर्नुहोस्, त्यसले पनि ट्रेनिङ दिन्छ, हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने हेर्नुहोस्, तपाईँ जो पछाडि परेको वर्ग छ त्यसलाई त अगाडि ल्याउन एक्स्ट्रा केही मेहनत गर्नुपर्ने हुन्छ, हेर्नुहोस्, होइन। त्यो महिलाहरूले पनि मेहनत गर्नुपर्ने हुन्छ, संस्थाले पनि गर्नु पर्यो। त्यसैले एउटा कुरो हेर्नुहोस्, अहिले त अझ तपाईँलाई एउटा कुरो भनौँ, अहिले त वकालत र न्याय क्षेत्रमा जम्मै महिला महिला छ, हेर्नुहोस्। आजको 10 वर्षपछि हेर्नु होला, महिला न्यायाधीश 50% भन्दा बढी हुन्छ, हेर्नुहोस्। त्यसैले
हामी कुराकानीको अन्त्यमा पनि आइपुगेका छौँ। यो संविधान संशोधन र न्यायपालिकाको पुनर्संरचनाबारे यहाँको धारणा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, मैले चाहिँ के भने पुनः न्यायपालिकाको पुनर्संरचना त गर्नै जरुरी छ। हेर्नुहोस्, मैले तपाईँलाई एउटै कुरो यहाँ
यसलाई कार्यान्वयन गर्न पनि त यहाँको योजना होला नि त।
थपेँ, त्यो देशभरि हामी जाँदाखेरि के भयो भने हाइकोर्टमा भएका न्यायाधीशहरू त्यति सक्षम छैनन् भन्ने प्रश्न उठ्यो, हेर्नुहोस्। त्यही भएर हामीले न्यायपालिकाको पुनर्संरचनाको कुरो के भने त्यो सक्षम नभए मान्छेलाई निकाल्नु पऱ्यो नि, सक्षम मान्छेलाई गर्नु पऱ्यो। त्यसैले संविधान संशोधनको जुन कुरो उठेको छ त्यो बेलामा न्यायपालिकासँग सम्बन्धित के के कुरो संशोधन गर्नुपर्छ, त्यो संवैधानिक इजलासको बारेमा, त्यो चाहिँ त्यसपछि यो संसदीय सुनवाईको बारेमा, न्याय परिषदको कम्पोजिसनको बारेमा, हेर्नु यी धेरै कुराहरूमा, अनि प्रदेश लेभलको चाहिँ हाइकोर्टलाई अधिकार सम्पन्न बनाउने कुरोमा हेर्नु धेरै कुराहरूमा संशोधन गर्नुपर्ने जरुरी छ। त्यो संशोधन गर्ने कार्यक्रमका साथ हामी प्रतिबद्धता पत्र चाहिँ संवैधानिक सम्मेलनै गर्छौँ। हेर्नु, त्यो सम्मेलनले तय गर्छ हामी के केमा संशोधन गर्ने। दुईवटा कुरो त हामीले अहिले प्रक्षेपण गरिसकेका छौँ हाम्रो प्रतिबद्धता पत्रमा, त्यो लगायतको कुरो हाम्रो कार्यक्रममै रहेको छ, हाम्रो प्रतिबद्धता पत्रमा पनि रहेको छ।
हस् हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद र शुभकामना पनि।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनको आसन्न निर्वाचनमा अध्यक्षका उम्मेद्वार वरिष्ठ अधिवक्ता रमणकुमार श्रेष्ठ। उहाँका एजेन्डा र न्यायपालिकाको संरचनागत रूपान्तरणदेखि विकृति विसङ्गतिका विषयमा हामी चर्चा गरिरहेका थियौँ।